नमस्कार, म राजु थापा, सिधा प्रश्नमा यहाँहरूलाई स्वागत छ। आजको सिधा प्रश्नमा नेकपा एकीकृत समाजवादीका उपमहासचिव प्रकाश ज्वाला हुनुहुन्छ। प्रकाश ज्वाला यसअघि भौतिक पूर्वाधार तथा यातायात मन्त्री हुनुहुन्थ्यो र बालकुमारी गोलीकाण्डमा उहाँको नाम मुछिएको कारण विवादमा पर्नुभएको अवस्था थियो। आज हामी उहाँसँग एकीकृत समाजवादीले किन प्रचण्ड सरकारलाई सङ्कटमा पार्ने गरेर गतिविधिहरू गरिरहेको छ, सुदूरपश्चिम प्रदेशबाट गठबन्धनको विपक्षमा आगो झोस्ने काम सुरु भएको छ र त्यो अरू प्रदेशहरूमा सल्कन सक्ने र केन्द्रमा त्यसको प्रभाव पर्न सक्ने सम्भाव्यता के कस्तो अवस्था छ, यो कदम सत्ताको मोलमलाइका लागि हो अथवा उहाँहरूले त्यो बाध्यता महसुस गरेर होइन सोची विचारिकन यो कदम चालिएको के हो, यसले सत्ता राजनीतिलाई, केन्द्रीय राजनीतिलाई कति प्रभाव पार्छ र नेपाली राजनीतिलाई कस्तो खालको दिशातर्फ लग्ला भन्ने लगायतका समसामयिक प्रश्नहरू आज हामी गर्नेछौँ। आउनु सुरु गरौँ सिधा प्रश्न। ज्वालाजी, कार्यक्रममा स्वागत छ।
धन्यवाद।
अब यो प्रचण्ड सरकारको यो पछिल्लो गठबन्धन र सरकारको सुरुवात चाहिँ भएको 2 महिना पनि करिब करिब पुगेको अवस्था छ। मधुमास भर्खरै चलिराखेकै अवस्थामा तपाईँहरूले सुदूरपश्चिमबाट आगो झोस दिनुभयो। अब यो किन त्यसो गर्नुभयो र यो गर्नुपर्ने आवश्यकता बाध्यता परेर गर्नुभयो अथवा तपाईँहरूले अलिकति बढ्ता बदलाको भाव रिस्कको कारणले उहाँहरूले गरेको क्रियाकलापको विरुद्धमा गर्नै पर्ने थियो भनेर गर्नुभयो, के हो?
अब एउटा कुरा त के हो भने हामी त्यस्तो त्यो आगो झोस्दै हिँड्ने खालको प्रवृत्तिका मान्छे, त्यो प्रवृत्ति हाम्रो पार्टीको छैन। यो नेपालमा जुन चाहिँ सत्ता राजनीति जुन ढङ्गले घुमिरहेको हुन्छ त्यो चक्र छिटछिटो चाहिँ घुम्ने गर्छ र वास्तवमा जनताले दिगदारी मान्ने गरी यो पटक पटक चाहिँ समीकरणहरू बदलिने, गठबन्धनहरू बदलिने, मन्त्री परिषदहरू बदलिने यो खालको एउटा चाहिँ नियति नेपाली राजनीतिले भोगिरहेको छ। त्यो नियति, त्यो प्रवृत्तिको मारमा देश र जनता परिरहेका छन्। किनकि हामीले 62-63को जनक्रान्ति गर्दाखेरि होस् अथवा नेपालको संविधान त्यति बेलाको क्रान्तिबाट प्राप्त भएका उपलब्धिलाई संस्थागत गर्नका लागि संविधान बनाउने बेलामा होस्, हामीले स्थिरतालाई चाहिँ एउटा मुख्य एजेन्डाको रूपमा अगाडि सारेका थियौँ। हाम्रो एजेन्डा थियो राजनीतिक स्थिरता, सुशासन र समृद्धि। त्यसलाई संविधानमा हामीले सम्बोधन पनि गऱ्यौँ। अब पूर्ण रूपमा एकदम त्यो संविधान अत्यन्त सुन्दर राम्रो भन्न नसकिएला, तर संविधानले चाहिँ आन्दोलनका क्रान्तिका उपलब्धिलाई संस्थागत गर्यो र देशमा चाहिँ राजनीतिक स्थिरता दिने एउटा चाहिँ प्रबन्ध, त्यस्ता प्रावधानहरू संविधानमा ल्यायो। तर पनि यो नेपाली राजनीतिमा यो चाहिँ अस्थिरताका चाहिँ बादलहरू सधैँ मडारिरहने एउटा प्रवृत्ति छ। हामी स्थिरताको पक्षमा छौँ। हाम्रो पार्टी चाहिँ सुशासन, समृद्धि र अब यो देशलाई समाजवादतिर लैजानुपर्छ भन्ने पक्षमा बहुत प्रष्ट छ, प्रतिबद्ध पनि छ।
तर भनाइ त्यो भन्दा भन्दै पनि गराइ त फेरि तपाईँहरू नै कर्ता बन्नुभयो कि अहिले अस्थिरताको पृष्ठपोषण गरिरहनु भएको छ?
अब जब पछिल्लो समयमा होइन, पछिल्लो होइन, हामी त होइन त्यस ढङ्गले बुझ्नै पर्दैन। जस्तो चाहिँ यसभन्दा पहिले पनि जति बेला निर्वाचनभन्दा अगाडि, चुनाव अगाडि चाहिँ जुन एउटा चाहिँ समीकरण थियो अथवा चाहिँ नेपाली कङ्ग्रेस, माओवादी केन्द्र लगायत हामी सहितको चाहिँ एउटा गठबन्धन थियो, चुनावमा हामी सँगसँगै गयौँ। अब नेचुरल चुनावमा सँगसँगै भएका दलहरू को बिचमा सरकार बनाउने बेलामा चाहिँ गठबन्धन हुनु, समीकरण हुनु, एकता हुनु उपयुक्त हुन्छ भन्ने मान्यता थियो। त्यति बेला फेरि त्यहाँनिर बिग्रियो, गडबड भयो, होइन।
सुरुमै गडबड भयो, फेरि सुधारियो, फेरि गडबड गरियो, अहिले तपाईँहरूले गडबड सुरु गर्दै हुनुहुन्छ फेरि।
हामी अब त्यसपछि त्यो चुनाव एक थरीको बिचको समीकरण चुनावमा देखियो, चुनावपछि अर्को ढङ्गको भयो, त्यसपछि फेरि 2 महिनापछि अर्को चाहिँ समीकरण बन्यो, त्यसपछि अहिले चाहिँ अर्को समीकरण बन्यो। यो चाहिँ यो आम प्रवृत्ति चाहिँ राम्रो छ।
यस अगाडि तपाईँहरूको खासै भूमिका थिएन, यसपटक चाहिँ तपाईँहरूले
होइन, भूमिका त हाम्रो सधैँ थियो, जस्तो चाहिँ चुनावमै पनि हाम्रो भूमिका थियो होइन।
यो समीकरण परिवर्तन गर्ने सन्दर्भमा तपाईँको थिएन नि।
त्यसपछि आएर अब जस्तो एउटा कुरा के छ भने हाम्रो संसद जुन छ, त्रिसङ्घको संसद, यो चाहिँ हाम्रो निर्वाचन प्रणाली मिक्स्ड इलेक्सन सिस्टम, यो यस्तो चुनावी चाहिँ प्रणालीमा कुनै एउटा राजनीतिक दलले बहुमत ल्याउने सम्भावना हुँदैन। त्यस्तो अवस्थामा चाहिँ संयुक्त सरकारको अभ्यास गर्नुको अर्को विकल्प हुँदैन।
ठिक छ, ठिक छ, तर त्यसलाई त संयमतापूर्वक ह्यान्डल गरेको भए हुन्थ्यो भन्ने कुरा के जनताको तर्फबाट भन्दा।
त्यसैले जस्तो इन्डियामै हो, इन्डियामै एकदम स्वाभाविक हो, हामी त्यही पक्षमा छौँ कि इन्डियाको हामी चाहिँ हेर्न सक्छौँ, अरू देशहरूमा हेर्न सक्छौँ, संयुक्त सरकारहरू पुरा कार्यकालभरि संयुक्त सरकार चलिरहेका पनि हुन्छन्। अब एउटा इथिक्सको पोलिटिक्स पनि हुन्छ होइन, एउटा यो
अहिले तपाईँहरूले सुदूरपश्चिममा गरेको व्यवहार इथिक्स अन्तर्गतको नैतिकताको सीमाभित्र नै गरिएको भन्ने दाबी हो तपाईँको।
त्यसकारण मैले ओभरअल सुन्नु, मैले एकदम ओभरअल राजनीतिको एउटा पाटो बताएँ। अब जहाँसम्म अहिले पछिल्लो समीकरण, यो समीकरण बन्दाखेरि हामी बाहेकै बनेको थियो साँच्चीकै भन्दाखेरि होइन, यसमा प्रश्न भन्नुपर्छ होइन।
तपाईँ छुट्नु भएको थियो, त्यसमा विवाद छैन, ठिक छ।
अनि त्यसपछि पछिल्लो समयमा अब हाम्रो आवश्यकता भयो होला, सङ्ख्या पुग्नुपर्ने भयो होला, या हामीले कसरी बुझ्यौँ त भन्दाखेरि अब चाहिँ यो अलिकति वामपन्थीहरू, समाजवादी शक्तिहरू, प्रोग्रेसिभ शक्तिहरू चाहिँ एकताबद्ध भएर जानुपर्छ भन्ने महसुस लिडरसिपले गर्यो कि भन्ने खालको, किनभने कमिटमेन्ट पनि त्यस्तै गर्नुभएको थियो। जस्तो माधव नेपालसँग केपी ओली प्रचण्डले भेट्दाखेरि पनि अब विगत जे भयो भयो त्यसलाई चाहिँ हामी छोडिदिउँ, त्यसलाई कटअप लाइन बनाउँ र यो चाहिँ कम्युनिस्ट आन्दोलनमा, वामपन्थी आन्दोलनमा जुन खालको क्षति भयो, अब चाहिँ हामीले त्यो घाटापूर्ति गर्ने गरी हामी मिलेर जाउँ भन्नुभयो।
समीक्षा र सुधार गरौँ भन्ने उहाँहरूको प्रस्ताव थियो,
हामीले पनि त्यो कुरा त राम्रै मान्यौँ, ठिकै हो, मिलेरै जाउँ। मिल्नुको त विकल्प पनि थिएन, छैन, राष्ट्रले जनताले त्यो आवश्यकता हो।
तर त्यो इमान्दारितापूर्वक भनिएको रहेनछ भन्ने अहिले तपाईँहरूलाई लाग्यो।
अब अहिले आउँदाखेरि एउटा कुरा के रह्यो त भन्दाखेरि जस्तो चाहिँ यो गठबन्धन हामी एकदम हाम्रो पार्टी अहिले पनि के प्रश्न छ, हामी हाम्रो निर्णयमा प्रश्न छौँ कि अहिले बनेको गठबन्धन कायम हुनुपर्छ। फेरि 2 महिना नपुग्दै अर्को गठबन्धन चाहिँ बनाउनु पर्ने, गठबन्धन चेन्ज गर्नुपर्ने, गठबन्धन भत्काउनु पर्ने यो बाटो जान हुँदैन भन्ने कुरा हामी प्रश्न छौँ।
भनेको अहिलेको गरेको काम चाहिँ ज्वालाजी तपाईँहरूले अहिले गर्नुभएको चाहिँ उहाँहरूलाई अहिले तपाईँहरू के गर्न चाहनुहुन्छ भने तपाईँहरूले हामीलाई हेप्नुभयो भने यो गठबन्धनमा हामीलाई राख्दै गर्दाखेरि हाम्रो भाउ चाहिँ ढङ्गले मान्नु भएन भने हामी देखाइदिन्छौँ भनेर बार्गेनिङ अथवा मोलमोलाइको निम्ति गरिएको क्रिया हो।
होइन, यो बाध्यता हो। होइन होइन, यसमा एकदम प्रश्न होइन, त्यो पनि होइन। यसमा के प्रश्न छ भने हामी सैद्धान्तिक रूपमा यो गठबन्धनको पक्षमा छौँ। एकदम चाहिँ दीर्घकालीन रूपमा वामपन्थीहरू, समाजवादी शक्तिहरू एकताबद्ध हुनुपर्छ भन्ने पक्षमा पनि छौँ।
ठिक छ,
हाम्रो निर्णयमा पनि हामी चाहिँ प्रष्टै छौँ, अडिग नै छौँ। यो पछिल्लो समयमा यो जुन चाहिँ मुख्यमन्त्रीको सन्दर्भ भयो, मुख्यमन्त्रीहरूको बाँडफाँड गर्ने क्रममा चाहिँ एकीकृत समाजवादीलाई चाहिँ एउटा प्रदेशको मुख्यमन्त्री दिने सहमति भयो। त्यो लिखित त्यस्तो त भएन, एउटा अन्डरस्ट्यान्डिङ भयो, एउटा सहमति भयो, शीर्ष नेताहरूको बिचमा एउटा सहमति भयो र त्यो कहाँ दिने त भन्दाखेरि हामीले सुदूरपश्चिम अथवा बागमती यो दुईवटा मध्ये एक ठाउँमा अहिले पहिलो टर्ममा हामीले दाबी गरेका थियौँ। सहमति सुदूरपश्चिममा दिने भयो, ठिक छ, त्यसो भए सुदूरपश्चिममा हाम्रो मुख्यमन्त्री हुन्छ यो टर्ममा, अर्को टर्ममा चाहिँ अर्को ठाउँमा हुन्छ भन्ने हिसाबले र सबै प्रदेशमा चाहिँ सरकारमा हाम्रो पार्टी सहभागी हुने त्यो चाहिँ शक्ति हेरेर होइन, त्यहाँको चाहिँ अवस्था हेरेर, हैसियत हेरेर चाहिँ सहभागी हुने भन्ने खालको एउटा अन्डरस्ट्यान्डिङ भयो, सहमति भयो।
हैसियत हेरेर ठिक छ।
त्यो सहमति लागू हुनुपर्छ भन्ने हाम्रो कुरा हो। त्यो सहमति लागू हुनुपर्थ्यो। त्यो सहमति लागू गर्नेमा गडबडी जब सुरु गरियो, अझ त्यति मात्रै होइन, त्यसपछि चाहिँ के पनि भयो त भन्दा त्यहाँ चाहिँ नागरिक उन्मुक्तिले पनि दाबी गर्यो।
कसले गर्यो गडबडी?
अनि नागरिक उन्मुक्ति पार्टीले चाहिँ सुदूरपश्चिममा मुख्यमन्त्री दाबी गरिसकेपछि नेताहरूको बिचमा अर्को एउटा चाहिँ थप समझदारी पनि के भयो भने नागरिक उन्मुक्ति पार्टीका सबै सांसदहरू एक ढिक्का भए होइन, 7 जना नै एक ठाउँमा उभिए भने पहिलो पालो चाहिँ नागरिक उन्मुक्तिलाई दिउँ, दोस्रो पालो एकीकृत समाजवादीलाई दिउँ। यदि चाहिँ उनीहरू एक ठाउँमा उभिन सकेनन् भने एकीकृत समाजवादीलाई पहिलो पालोमा दिउँ भन्ने खालको अन्डरस्ट्यान्डिङ भयो। तर होइन नि, यो त चाहिँ केपी ओली, प्रचण्ड, माधव नेपाल शीर्ष नेताहरूको बिचमा भयो होइन।
कोसँग भएको ज्वालाजी हो? अनि यो अहिले यो यसलाई यसको विरुद्धमा कसले गरेको सुरुवात चाहिँ?
त्यही भएर म भन्दैछु यो विरुद्धमा भन्दा पनि। अनि त्यसपछि त्यो त लागू भएन होइन। एकातिर चाहिँ नागरिक उन्मुक्ति पनि एउटै एक ढिक्का भएर जान सकेन, अर्कोतिर चाहिँ एकीकृत समाजवादीले दिने भनिएको मुख्यमन्त्री नदिने स्थिति बनिसकेपछि यो फेरि केन्द्रले यस्तो गर्नुपर्छ भन्ने निर्देशन दिएको, कुनै निर्णय गरेको पनि होइन।
स्थानीय स्तरमा
सुदूरपश्चिममा एउटा प्रतिक्रिया होइन, प्रतिक्रिया स्वरूप चाहिँ उहाँले त्यो निर्णय गर्नुभयो। यो एउटा चाहिँ उहाँले अब दबाब दिने हिसाबले पनि गर्नुभयो होला। र जुन सहमति भयो त्यो लागू नगर्दाखेरिको चाहिँ यो एउटा सहउत्पादन हो।
एउटा विद्रोह अथवा ठिक छ
त्यसैले चाहिँ यो यहाँसम्मको स्थिति यो हो। अब हाम्रो भनाइ के हो त भन्दाखेरि ठिक छ, एकातिर चाहिँ केन्द्रमा भएको सहमति लागू भएन, यो पनि कमजोरी भयो। अर्कोतिर चाहिँ केन्द्रमा भएको गठबन्धनको ऊ चाहिँ विपक्षमा त्यहाँका साथीहरू जाने स्थिति भयो भने अब चाहिँ निर्णय सच्याउँ न त, केन्द्रमा पनि भएको सहमति लागू गर्ने गरी जाउँ, अनि सुदूरपश्चिममा पनि त्यहाँ चाहिँ यही गठबन्धनलाई निरन्तरता दिने गरी अथवा यही गठबन्धनको चाहिँ भावना अनुसार जाने गरी अगाडि बढौँ। धेरै चाहिँ एकदम चाहिँ आकाशै खसेको पनि छैन, धेरै बिग्रिएको पनि छैन। केन्द्रमा भएको समझदारी लागू नहुँदाखेरि उत्पन्न भएको समस्या हो। केन्द्रले सहमति अनुसार चाहिँ जाने गरी त्यो सहमति लागू गर्ने गरी जाउँ, अनि सुदूरपश्चिममा चाहिँ समस्या उत्पन्न हुँदैन, समस्या समाधान हुन्छ।
भनेर आज तपाईँहरू भन्दै हुनुहुन्छ।
हामी प्रश्न छौँ, हिजोदेखि अस्तिदेखि हामीले भन्दै आएको यही त हो नि।
अहिले प्रचण्डजीले आज भन्नुभएको छ बेलुकासम्म कुरा गरेर म मिलाइहाल्छु भन्नुभएको छ, त्यो अवस्था छ या छैन? एकदम सिधा जवाब।
अब सकारात्मक रूपमा अगाडि बढिरहेको छ। नेकपा एकीकृत समाजवादीलाई नै त्यो दिनुपर्छ भन्ने खालको तर्फ एक खालको चाहिँ कुराकानी अगाडि बढिरहेको छ। त्यसो हुँदाखेरि म के विश्वस्त छु भने एउटा प्रदेशको मुख्यमन्त्रीको विषयले यो सिँगै गठबन्धन चाहिँ सङ्कटमा पर्ने स्थिति आउँदैन, आउन दिनु हुँदैन। किनकि फेरि पनि सैद्धान्तिक रूपमा हामी यो एउटा चाहिँ तुलनात्मक रूपमा यद्यपि नेताहरूका चाहिँ हिजोका इगो, हिजोका दम्भ होइन, ती चाहिँ आफ्नो ठाउँमा छँदैछन्, फेरि त्यसको धङधङ्गो पनि देखिँदैछ। त्यसका बावजुद पनि आम जनताले रुचाएको तुलनात्मक रूपमा यो गठबन्धन, यो समीकरण उपयुक्त छ भन्ने जुन खालको सन्देश गएको छ, यसलाई जोगाउने कुरा, बचाउने कुरा, अगाडि बढाउने कुरा, यो कोर्सलाई चाहिँ यो कोर्सबाट डेभिएसन नहुने गरी हामी अगाडि बढ्छौँ। सुदूरपश्चिमका हकमा चाहिँ भएको सहमति लागू हुनुपर्छ भन्ने हाम्रो प्रष्ट धारणा छ।
तर तपाईँहरूले यो अहिले त्यहाँ त्यो यो प्रयास प्रयत्नहरू गरेर तपाईँहरू जोगाउनु होला आफ्नो ठाउँमा छ, तर यसै बिचमै पनि अलि अगाडि केपी ओली माधव नेपालको घरमा जाँदै गर्दा तपाईँहरूको नेताहरूको त्यो हावभाव भङ्गीमा हेर्दै गर्दा तपाईँले अघि सुरुमै भन्नुभयो जस्तै अलिकति समीक्षा र सुधारका निम्ति हामी तयार छौँ भन्ने जस्तो देखिन्थ्यो। अहिले तपाईँहरूले गरेको पछिल्लो क्रिया, अझ योभन्दा अगाडि तपाईँहरूको राष्ट्रिय सभामा उपाध्यक्षको दाबी र त नपाएको परिस्थिति, तपाईँहरूले अहिले पछिल्लो चरणमा सुदूरपश्चिमको दाबी र नपाएको परिस्थिति, अब तिमीहरूले सधैँ हामीलाई हानिराख्छौ भने हामी पनि देखाइदिन्छौँ भने जस्तो गरेर तपाईँहरूले देखाएको परिप्रेक्ष्यमा हिजो मात्रै केपी ओलीले के भन्नुभयो भने यस भन्ने पार्टीको दक्षिणपन्थी अवसरवादी चरित्र उदाङ्गो नाङ्गो ढङ्गले देखिएको छ भनेर उहाँले भन्नुभयो। तपाईँहरूले अहिले भनेको कुरा गरेको कुराबाट पनि के देखिन्छ भने तपाईँहरूले आफ्नो अवसरका निम्ति, फाइदाका निम्ति तपाईँहरूले पाएनौँ भनेदेखि देखाइदिन्छौँ भन्ने र अवसरवाद कहीँ न कहीँ तपाईँहरूले देखाउनु भयो भन्ने त उहाँले भनेको आरोप र तपाईँहरूले देखाएको गतिविधि त्यो प्रमाणित गर्दैन।
होइन, अवसरवाद हुँदैन। एउटा कुरा के भने अब आरोप त जसले लगायो उसैले जवाब दिने हो, होइन? जोसँग जे हुन्छ त्यसले त्यही बोल्छ, होइन? दक्षिणपन्थी अवसरवाद कहाँ छ, दक्षिणपन्थी अवसरवादको चाहिँ अभियन्ता को बन्यो भन्ने कुरा अब भनिरहन पर्दैन। एउटा कुरा के हो भने कुनै पनि पदको निम्ति, कुनै पनि पावर सेयरिङको निम्ति अथवा चाहिँ दलले आफ्नो चाहिँ सम्मानजनक हैसियत खोज्नुलाई पदका निम्ति मर्यादा गर्यो भन्न आउँदैन। किन त्यसो भने त पद अरूलाई पनि नचाहिनु पऱ्यो नि त, होइन? त्यसकारण चाहिँ हामीले त हामी त क्लियर छौँ त, सैद्धान्तिक रूपमा नै त्यही त त्यो आरोप लगाउनु भएको छ
यो जुन आरोप उहाँले लाउनु भयो नि हिजो, त्यो अवसरवादी चरित्र तपाईँहरूले देखाएको हो या होइन?
होइन, त्यही त म भन्दैछु। हामी अब त्यो दक्षिणपन्थी अवसरवादको चाहिँ कहीँ कतै चाहिँ अब त्यो नाङ्गो रूपको त अझ त्यो उच्च स्तरकै कुरा भयो।
नाङ्गो रूप भन्ने हो।
दक्षिणपन्थी अवसरवादको कहीँ कतै सामान्य प्रवृत्ति पनि हामीसँग छैन, किनकि होइन त्यही त भनौँ न, अब माथिल्लो स्तरमा को दक्षिणपन्थी अवसरवादको कुरा गरियो र मैले भन्न खोजेको हामी त्यो बाटोमा छैनौँ, हामी त्यसको विरुद्धमा विद्रोह गरेका चाहिँ मान्छेहरूले बनाएको पार्टी हो, होइन?
तपाईँले उच्च स्तर भन्नुभयो, त्यो निम्न स्तर हो नि नाङ्गो रूप त।
दक्षिणपन्थी अवसरवादका विरुद्धमा, व्यक्तिवादका विरुद्धमा, सर्वसत्तावादका विरुद्धमा, निरङ्कुशताका विरुद्धमा विद्रोह गरेर हामीले पार्टी निर्माण गरेका हौँ।
र अब पछिल्लो समयमा तपाईँले अघि सङ्केत गरे जस्तै अब विगतमा चाहिँ हामीले जो जो जहाँ जहाँबाट कमजोरी भयो त्यो रियलाइज गरेर आन्दोलनका निम्ति चाहिँ अगाडि बढौँ, आन्दोलनका निम्ति हामी ब्याक हौँ, आफ्नो ठाउँमा चाहिँ कम्प्रोमाइज गरौँ भन्ने कुराका निम्ति हामी तयार छौँ। नत्र भने त हामी विद्रोह गरेका हौँ, विद्रोही शक्ति हौँ। त्यसमा चाहिँ हामी एकदम पछि हट्नुपर्ने होइन, हामी चाहिँ एकदम चाहिँ निहुरिनु पर्ने केही पनि छैन। तर आन्दोलनका निम्ति हो भने हामी कम्प्रोमाइज गर्न, हामी एउटा समझदारी गर्न, हामी अलिक फराकिलो तरिकाले जान तयार छौँ भन्ने कुरा हामीले गरेका हौँ।
तर यो जे जस्तो देखिएको छ सत्ताका निम्ति तपाईँहरू धेरै,
अब जस्तो चाहिँ पछिल्लो समयमा होइन, होइन, त्यतापट्टि जाँदै नजानुहोस्। म प्रश्न के भन्न चाहन्छु भने सैद्धान्तिक रूपमा हामीले जुन कोर्स सुरु गरेका छौँ, सैद्धान्तिक रूपमा जुन समीकरण हामीले निर्माण गरेका छौँ, भविष्यका निम्ति यो समीकरण ठिक हो भन्ने मान्यताका साथ नै सुविचारित रूपमा हामीले यो निर्णय गरेका हौँ। यसमा हामी प्रष्ट छौँ, हामी दृढ छौँ, हामी दायाँ बायाँ छैनौँ।
तर शर्त चाहिँ अरूले त्यो तपाईँहरूले सोचेको कुरामा अन्यथा हुने गरेर तपाईँहरूको जे औकात हैसियत जे हो त्योभन्दा दायाँ बायाँ गर्ने गरेर अथवा अप्ठ्यारोमा पार्ने गरेर गर्यो भने हामी सहँदैनौँ भन्ने त्यही कुरा हो।
यसको अर्थ नै त्यो त गर्नु भयो नि, होइन, त्यो त एउटा कुरा के हो भने अब हो हामी सैद्धान्तिक रूपमा त्यहाँनिर छौँ। अर्को कुरा भने त्यसको अर्थ भनेको हामी सबै कुरा त्याग्नकै निम्ति मात्रै समीकरणमा जोडिनु पर्ने, हामीले चाहिँ केही पनि माग गर्न नै, त्यो त अर्को पाटो भयो।
विलय हुनको निम्ति, सकिनको निम्ति होइन भन्ने कुरा।
जस्तो चाहिँ समीकरणमा यो गठबन्धनमा पनि हामी सबै कुरा त्याग्नका निम्ति मात्रै गठबन्धनमा जाने त होइन होला। त्यति बेला पनि हामीले प्रश्न भनेका छौँ, नीतिगत रूपमा चाहिँ एउटा सम्बोधन, हाम्रा विषयहरू पनि सम्बोधन हुने, निर्णय प्रक्रियामा चाहिँ एउटा सहभागिता, सम्मानजनक सहभागिता हुने, पावर सेयरिङमा चाहिँ एउटा सम्मानजनक चाहिँ सहभागिता हुने, हैसियत हुने गरी नै गठबन्धनमा गइन्छ। एउटा पार्टी त होइन, यो त गठबन्धन हो।
ठिक छ, यसलाई अलिक वस्तुपरक भएर मलाई संक्षेपमा जवाब दिनु उज्यालो।
गठबन्धनमा यसकारण म तपाईँलाई प्रश्न भन्छु कि हामीले हाम्रो हैसियतभन्दा धेरै माग्न थाल्यौँ, त्यो ठिक होइन भन्ने नै जनताले भन्लान्। हाम्रो हैसियत, अवस्था, आवश्यकता अनुसार सम्मानजनक हैसियत त गठबन्धनमा हुनुपर्छ। हामीले हिजो पनि त्यही आवाज उठायौँ, अहिले पनि त्यही भन्छौँ। पावर सेयरिङको हकमा अब 7वटा चाहिँ प्रदेश छ, 7 प्रदेशमा एक प्रदेशको मुख्यमन्त्री यसपटक हामीलाई चाहियो भन्यौँ, त्यो हैसियत अनुसारै त होला नि। हामीले 5वटामा चाहिँ हामीलाई दिनुपर्छ, बहुमत मुख्यमन्त्री हामीलाई दिनुपर्छ भनेको त छैनौँ।
तर तपाईँहरूले प्रधानमन्त्री खोजेको चाहिँ हैसियतभन्दा चाहिँ बढी भएन त त्यो।
हाम्रो हैसियत होइन, किन बढी हुने त? आलो पालोमा जाने जनसिद्धान्तमा होइन, आलो पालोमा जाने त्यो सिटका कुरा पनि नभने, एक सिटवाला पनि प्रधानमन्त्री भएका छन् यो दुनियाँमा।
10 सिट छ तपाईँहरूको,
त्यसकारण चाहिँ त्यो सिटको भन्दा पनि आखिर निर्णायक भूमिका त हाम्रो हुँदो रहेछ त। प्रदेशहरूकै कुरा गर्ने भने 3-4वटा प्रदेशमा त हामी अहिले भोलि नै एउटा ब्याक हुँदाखेरि समीकरण चेन्ज हुन्छन्, केन्द्रको चाहिँ समीकरण चेन्ज हुने स्थिति बन्न सक्छ। र त्योभन्दा पनि एउटा कुरा चाहिँ के भने पार्टीलाई के अरे दलहरूको बिचमा, गठबन्धनका बिचमा पावर सेयरिङ गर्दाखेरि प्रधानमन्त्री पनि आलो पालो गर्ने, त्यो हामी त कन्सेप्ट नै त्यसरी क्लियर गर्यौँ
तर तपाईँहरू जे जे भने पनि तपाईँहरूले चरम मोलमुलाइमा सत्ता बार्गेनिङमा तपाईँहरूले लाग्नुभयो भन्ने कुरा जति घुमाए पनि कुरा चाहिँ त्यस्तै बुझिने।
होइन। यो त यो पूर्ण रूपमा झुटो हो कि कसैले चाहिँ हामीलाई त्यो आरोप लगाउन सक्छ, तर त्यो पूर्ण रूपमा झुटो। हामीले अनुचित माग गरेका छौँ त, हामीले व्यक्तिका निम्ति माग गरेका छौँ त।
ल ठिक छ, यो करिब करिब
त्यसकारण चाहिँ मुख्यमन्त्रीको कुरा होला, मन्त्रीहरूको 2वटा मन्त्रालय त हामीले माग्यौँ, धेरै ठुलो कुरा त होइन।
यसलाई पिट मारौँ, ठिकै छ, ठिक छ,
त्यसकारण यो हिसाबले पावर सेयरिङको कुरामा विन विनको अवस्था हुनु पर्यो, हैसियत अनुसारको चाहिँ पावर सेयरिङ हुनु पर्यो।
ठिक छ।
त्यसपछि निर्णय प्रक्रिया, नीति निर्माण लगायतका विषयमा त सम्मानजनक हैसियत सबैको हुनु पर्यो क्या, हाम्रो मात्रै हुनु पर्यो भने होइन। माग्नका निम्ति यो गठबन्धनमा गएको पनि होइन, त्यो त हामी छलफल गर्ने हो, एउटा नेगोसिएसन हुने।
अहिले ठ्याक्कै तपाईँहरूले
अहिलेको समस्या भनेको ठक्कै तपाईँले भन्दाखेरि भएको सहमति कार्यान्वयन किन भएन भन्ने प्रश्न हामीले गठबन्धनतिर सोझाएका हौँ।
ठिक छ, ठिक छ, प्रश्न त्यो रूपमा मात्रै आएन, त्यो जवाफको रूपमा तपाईँहरूले गरेको प्रश्न मात्रै होइन, जवाफको रूपमा सुदूरपश्चिमबाट तपाईँहरूले गर्न खोजेको जस्तो देखिन्छ।
त्यो प्रश्न पनि ठोस प्रश्न
यति अहिले मलाई एकदमै अब यो एकदमै संक्षेपमा एकदमै वस्तुपरक चाहिँ जवाफ मैले चाहिरहेको, सुदूरपश्चिममा अहिले तपाईँहरूले गरेको कदम निरन्तर हुन्छ अथवा अहिले फेरि सच्याउने र तपाईँहरूले मुख्यमन्त्री पाउनुभयो भनेदेखि त्यसमा फेरि अहिलेको सत्ता गठबन्धन अनुसार निरन्तर हुन्छ?
होइन, होइन, मैले त अघि नै जवाब दिएँ। हामी एकदम
एकदमै एक लाइनमा।
क्याटेगोरिकल्ली भन्दाखेरि केन्द्रमा भएको सहमति लागू गर्ने, मुख्यमन्त्री हाम्रो पार्टीले पाउने र यही सत्ता गठबन्धनलाई चाहिँ अझै बलियो बनाउने गरी अगाडि बढ्ने। हामी
बढ्ने भन्ने हो। अहिलेसम्मको विकासक्रम हेर्दाखेरि सुदूरपश्चिममा हुन सक्ने सम्भाव्यता के छ?
त्यो अहिलेसम्मको विकासक्रम हेर्दाखेरि त्यही दिशातिर छलफल अगाडि बढेको छ, सकारात्मक छ। सायद त्यो त्यसरी नै टुङ्गो लाग्छ भन्ने म चाहिँ विश्वस्त छु, हाम्रो पार्टी विश्वस्त छ।
अब यो यदि त्यो भएन भने अरू प्रदेशमा पनि त्यसको अहिलेको जे आगो लागेको त्यहाँ अवस्था छ अन्त पनि सल्किन सक्ने सम्भाव्यता छ।
अब यो सबै कुराको स्थिति हेरेर आज साँझसम्मको डेभलपमेन्ट हेरेर हामी भोलि सचिवालयको बैठक छ, त्यो बैठकमा अब अगाडि कसरी जाने भन्ने कुरामा हामी छलफल गर्छौँ।
यो यही हो प्रश्न। अब तपाईँहरूले यो पटकको गठबन्धन हुँदा तपाईँहरूलाई नसोधिएको कुरा पनि बडो एकदमै महत्त्वपूर्ण र सबैले महसुस गरेको, तपाईँका नेताहरूले पनि भनेको, तपाईँहरूले पनि बारम्बार त्यो दोहोऱ्याउँदै गरेको कुरा छ। प्रचण्डजीसँग त माधव नेपालले प्रश्नै भन्नुभयो कि अब किन मसँग आउनु पर्यो, तपाईँहरूले आफ्नो खुसी गरे भइगयो भनेर भनेको अवस्था पनि जगजाहेर नै छ। अहिले अब त यो गठबन्धन बन्दै गर्दा सबैभन्दा ठुलो घाटा प्रत्यक्ष रूपमा देखिएको चाहिँ तपाईँहरूलाई थियो। हामीहरूले बाहिरबाट हेर्दा देखिएको कि तपाईँहरूले अघिल्लो गठबन्धनमा एक वर्ष माधव नेपाल प्रधानमन्त्री हुने भन्ने सहमति भएको भन्ने बाहिर सूचनामा आएको थियो, जानकारीमा आएको थियो। अब यो गठबन्धन गर्दा त्यो तपाईँको एक वर्षको चाहिँ त्यो सहमतिको बुँदामा हराएको देखियो। अब तपाईँहरूले अहिले जे गरिराख्नु भएको छ यो यही गठबन्धनबाट तपाईँहरूको जसरी अप्ठ्यारोमा पारेर तपाईँहरूलाई हटाइएको थियो त्यो पुनर्स्थापित हुन सक्ने र तपाईँहरूको पुनः के माधव नेपाललाई प्रधानमन्त्री बनाउन सक्ने सम्भाव्यता छ या छैन, प्रश्न भन्नु।
होइन, अनि एउटा कुरा त के हो भने अब फेरि थप चाहिँ एकदम माग्नका निम्ति यो बार्गेनिङ हामीले गरेको होइन। हामी बार्गेनिङ गर्ने राजनीति गर्दैनौँ, बार्गेनिङको राजनीति गर्दैनौँ, लेनदेनको राजनीति गर्दैनौँ, पदका निम्ति मर्यादा गरेर पनि हामी गर्दैनौँ। भएकै पद छोड्नेहरू पनि हामी यहाँ छौँ, भएका मन्त्री भएका सांसद छोड्नेहरू पनि त यहीँ तपाईँको सामान्यमा छौँ।
ठिक छ,
त्यसकारण चाहिँ यसै पटक पनि अब एउटा कुरा प्रश्न पारौँ कि त्यस्तो चाहिँ त्यो ब्ल्याक एन्ड व्हाइट लेखित एकदम हस्ताक्षर, अब इमान्दारिता इमानका साथ लागू नगर्ने हो भने चाहिँ हात खुट्टाले ल्याप्चे लगाए पनि चाहिँ लागू हुँदैन होइन।
जे गरे पनि भयो, हुँदैन।
त्यसकारण चाहिँ एउटा जेन्टलम्यान एग्रिमेन्ट जस्तो एउटा चाहिँ समझदारी प्रधानमन्त्रीका हकमा पावर
जेन्टलमेन एग्रिमेन्ट भद्र सहमति भनौँ न।
सेयरिङ गर्ने र आलो पालो प्रधानमन्त्रीमा जाने भन्ने चाहिँ सहमति नेताहरूको बिचमा भएको कुरा हामी बुझ्छौँ। त्यो पनि चाहिँ लागू हुन्छ भन्ने विश्वास गर्छौँ। गठबन्धन जोगाउने, राम्रोसँग जाने, अगाडि बढ्ने, नयाँ ढङ्गले जाने, भविष्यसम्म जाने हो भने त भएका सबै सहमति लागू त हुँदै जानुपर्छ नि।
अब त्यो सहमति लागू हुँदै गयो अथवा तपाईँहरूले भनेअनुसारको अहिले तत्काल तपाईँहरूले एक खालको अडान लिएपछि सुधार गर्यो भने ठिक ट्र्याकमा जान्छ, होइन भने तपाईँहरूलाई दक्षिणपन्थी अवसरवाद भन्ने कुरा दोहोरिन सक्ने सम्भावना छ।
अनि एउटा कुरा यो दक्षिणपन्थी अवसरवाद त कहाँबाट आयो मलाई थाहा छैन, तर एउटा कुरा के हो भने हामी भने नि मैले भएका सहमति लागू गर्ने, यो गठबन्धनलाई निरन्तरता दिने, बलियो बनाउने, अगाडि बढ्ने, यही कुरामा हामी यही पोइन्टमा होइन, हाम्रो चाहिँ बटम लाइन, हाम्रो पोइन्ट यही नै हो।
तर तपाईँहरूलाई अलिकति लत्रेको चाहिँ त हो होइन प्रकाश ज्वालाजी, यो पटक चाहिँ अलिकति लत्रिनुपर्ने बाध्यात्मक परिस्थिति प्रचण्डजी र ओलीजीले सिर्जना गरिदिनु भयो कि एउटा गठबन्धनमा तपाईँहरूको एक खालको पहिलाको सहमति छँदै थियो, तर झ्वाट्ट लाएर परिवर्तन गरेर उहाँहरूले सबै थोक परिवर्तन गरिसकेपछि ल नि त ल तपाईँलाई पनि सँगै लैजान्छौँ, तर तपाईँले भने जस्तो पहिला जस्तो त पाउनुहुन्न भनेर भन्दै गर्दा पनि जानुपर्ने लत्रिनुपर्ने परिस्थिति सिर्जना गरिदिएको हो नि।
कहीँ अब केमा त्यस्तो होइन, अब होइन लत्रिएको होइन। गठबन्धन बनाउँदाखेरि अथवा गठबन्धन अघिल्लो गठबन्धन चाहिँ भत्काएर नयाँ गठबन्धन बनाउने क्रममा उहाँहरूको बिचमा सहमति भयो, हामीले त्यो अब्जेक्सन गरि नै सक्यौँ। अब त्यो एउटा च्याप्टर क्लोज भयो। अब यसलाई चाहिँ एकदम अब क्लोज गरौँ, बन्द गरौँ भनिसकेपछि हामी नयाँ ढङ्गले गठबन्धनमा सहभागी बन्यौँ। जस्तो चाहिँ सरकारको न्यूनतम साझा कार्यक्रम बनाउनेदेखि अन्य सहमतिहरू, सरकारमा सहभागितादेखि हामी अगाडि बढ्दै गयौँ। यही गठबन्धनमा हामी छौँ, लत्रिएको पनि होइन। एउटा निश्चित पोइन्ट जहाँनिरबाट सुरु भयो गठबन्धनमा जाने कि नजाने भन्ने हामीले सबै क्यालकुलेसन गरेर छलफल गरेर एउटा चाहिँ यही नै विकल्पमा अहिले जानु उपयुक्त हुन्छ। पोलिटिकल कोर्स जुन चाहिँ अहिले तय भएको छ त्यो नै अगाडि बढाउन हामी तयार छौँ भन्ने ढङ्गले हामीले निर्णय गऱ्यौँ। यो लत्रिएको पनि होइन, केही पनि होइन।
ठिक छ,
र अबका हकमा चाहिँ पनि मैले अघि भने जस्तै यो सहमतिहरू लागू गर्दै जाउँ, विश्वासको वातावरण बनाउँदै जाउँ, सबैको सम्मान हुने अवस्था निर्माण गरौँ र गठबन्धनलाई अगाडि बढाउँ भन्ने कुरामा हाम्रो पार्टी स्पष्ट छ।
यदि अब तपाईँहरूले भनेको जस्तो ठ्याक्कै आज बेलुका तपाईँको 9 बजे तपाईँको यो कार्यक्रम प्रसारण हुन्छ, यो अगाडि र पछाडिको हुन सक्ने सम्भाव्य प्रष्ट जनतालाई एउटा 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 सूचनाको हिसाबले भन्दा तपाईँहरूको सुदूरपश्चिममा तपाईँहरूले अर्को गठबन्धन अथवा अर्कोलाई चाहिँ मुख्यमन्त्री बनाउन सक्ने सम्भाव्यता कति छ? होइन, अहिलेकै गठबन्धन अनुसार तपाईँहरूको चाहिँ मुख्यमन्त्री बन्न सक्ने सम्भाव्यता कति छ प्रतिशतमा? 51, 50, के अरे 49।
अब त्यसो भन्दा पनि म चाहिँ के कुरामा विश्वस्त छु अथवा अहिलेको चाहिँ घटनाक्रम विकासक्रम हेऱ्यो भने हाम्रो पार्टीले सुदूरपश्चिममा शीर्ष नेताहरूको बिचमा भएको सहमति अनुसार मुख्यमन्त्री प्राप्त गर्ने त्यो दिशामा चाहिँ छलफल भइरहेको छ। त्यहाँ हामी पुग्छौँ, गठबन्धन निरन्तर हुन्छ र यो मलाई लाग्छ यही नै टुङ्गोमा पुग्छ।
यो आदर्शगत कुरा मात्रै हो कि ठ्याक्कै होइन, तथ्यगत आधार अहिले विकासकै हिसाबले त भन्न सक्ने अवस्था छ, बढेको छ, ठिक छ।
होइन, त्यही त मैले भने नि, विकासक्रम त्यसरी अगाडि बढेको छ, छलफल त्यसरी भएको छ, एउटा खालको चाहिँ एउटा टुङ्गोमा एउटा निष्कर्षमा त्यहाँ हामी पुग्ने स्थिति बनेको छ, यस हिसाबले नै जान्छ। अब र यो अब आज रातिसम्मको परिस्थिति के हुन्छ, घटना कसरी अगाडि बढ्छन्, त्यस आधारमा त्यसको समीक्षा गर्ने र त्यसपछिको चाहिँ बाटो तय गर्नका निम्ति हाम्रो चाहिँ भोलि सचिवालयको बैठक बस्छ।
यदि भएन भने
सबै घटनाक्रमलाई चाहिँ हामीले अध्ययन गर्छौँ, विश्लेषण गर्छौँ र अब कसरी अगाडि बढ्ने भन्ने कुराको चाहिँ निर्क्योल गर्छौँ बैठकबाट।
पछिल्लो घटनाक्रममा तपाईँहरूको अलि अगाडि रिस्टोर भएको विश्वास अथवा आशा जे थियो त्यसमा त धक्का लाग्यो नि होइन? अहिले तपाईँहरूको भनामन पनि भएको अवस्था छ, जे देखिएको छ
भनाएर त हाम्रो तर्फबाट चाहिँ केही पनि भनिएको छैन। हामी त्यस्तो चाहिँ कसैलाई लान्छना लगाउँदै गाली गर्दै त्यो तुच्छ खालको चाहिँ संस्कार देखाउने खालको पनि हामी गर्दैनौँ।
विशेषण
हामी तपाईँले भनेको एउटा कुरा के हो भने जसरी यो एउटा नयाँ समीकरण बनाउँदाखेरि एउटा जुन खालको एउटा विश्वासको एउटा आशा थियो, विश्वास थियो र त्यही ढङ्गले अगाडि बढ्छ भन्ने कुरा पछिल्ला घटनाक्रमहरूले गर्दाखेरि त्यसमा केही धमिलोपना देखिएको छ। तर पनि हामी आशावादी छौँ। हामी फेरि पनि अब बाधे बाधे जाए तत्त्ववत बहस गर्दै छलफल गर्दै राजनीतिक कुरा हो, हामी चाहिँ ठिक ढङ्गले ठिक बाटोमा जान्छौँ।
अलिकति तपाईँहरू पछिल्लो समयमा हेपिनुको पछाडि अथवा तपाईँहरूलाई अलिकति नगन्नुको पछाडि तपाईँहरूको अहिले जुन सङ्ख्या छ, तपाईँहरू बाहिर निस्केर जानुभयो भने फरक पर्दैन भन्ने हिसाबले अलिकति बढ्ता त्यसो गरेको हो भन्ने तपाईँलाई लाग्छ?
अनि एउटा कुरा हामीले पनि त अब त्यसो कसैले गरेको छ भने त्यो चाहिँ
प्रदेशकै सन्दर्भमा चाहिँ तपाईँहरूले दुई तिनवटा प्रदेश प्रभावित पार्न सक्ने भएपछि अलि सतर्क भएको जस्तो देखियो पछिल्लो चरणमा, होइन भने अब गयो भने करायो भने यो गऱ्यो भने के फरक पर्छ भनेर।
त्यही भएर एउटा कुरा के भने त्यही भएर त हामीले गणितमा मात्रै चाहिँ जाने होइन, हामी त पोलिटिकल्ली सोच्नु पर्यो। त्यो दृष्टिकोणले अलि फराकिलो भएर भविष्यसम्म सोच्ने हो भने त्यो ढङ्गले जानु पर्यो क्या। हिसाब किताब काउन्टडाउन मात्रै गर्ने होइन, सङ्ख्या मात्रै जोड्ने। सङ्ख्या त हिजो एउटाको थियो, त्यो सङ्ख्या चाहिँ खण्डित भयो, आज अर्कोको बन्यो, त्यो फेरि खण्डित हुन सक्छ, भोलि अर्कोको बन्न सक्छ। त्यो सङ्ख्यालाई हामीले आधार बनाउने होइन।
ठिक छ,
फेरि पनि के हो त भन्दाखेरि सङ्ख्या पनि एउटा महत्त्वपूर्ण कुरा हो। हामीले जति हैसियत सङ्घीय संसदमा छ, जुन हैसियत प्रदेश संसदहरूमा छ, त्यो हैसियत अनुसारै हामीले हाम्रो कुरा चाहिँ राखेका छौँ।
ठिक छ। अब यो परिवेशमा प्रचण्ड सरकार यो असारसम्ममा त यो बजेटसम्ममा त धरापमा पर्ने निश्चित भयो भन्ने धेरैलाई लागिरहेको अवस्था छ। तपाईँलाई चाहिँ
होइन, बुद्धिमत्तापूर्वक जस्तो शीर्ष नेताहरू बस्ने, छलफल गर्ने, समीक्षा गर्ने, सहमति भएका कुराहरू चाहिँ लागू भए नभएको चाहिँ एक किसिमले चाहिँ यो अनुगमन गर्ने र भएका सहमति लागू गर्दै विश्वासको वातावरण बनाउँदै जाने हो भने त्यो सङ्कट आउँदैन भन्नेमा म विश्वस्त छु।
प्रचण्डजीको कारण अलि यो बढ्ता संशय बढी आएको भन्ने लाग्छ अथवा केपी ओलीको कारण तपाईँले?
होइन, अब आफ्ना आफ्ना कुरा छन्, कतिपय कुरामा चाहिँ केपी ओलीले चाहिँ अलिक त्यही त होइन, एउटा कुरा के भने कुटनीतिक भन्दा पनि त चाहिँ यथार्थतामै हेर्नु पऱ्यो नि।
प्रश्न लागेको कुरा भनिदिनुहोस् न ज्वालाजी, किन अलिकति बढी कुटनैतिक जवाब भयो?
कतिपय बेलामा के
तर यो संशय, यो जे परिवेश आएको छ प्रश्न भन्न सकिन्छ नि।
त्यही त
प्रचण्डजीले अलि मिलाउन खोजे जस्तो, केपी ओलीजीले अलि तपाईँहरूलाई साइजमा राख्न खोजे जस्तो भन्ने हामीलाई बाहिर त्यो महसुस भइरहेछ, तपाईँहरूलाई चाहिँ त्यो भएको छैन।
अब के होइन, त्यही त अब केपी ओलीले, केपी कमरेडले जुन खालको चाहिँ अलिकति बढी दम्ब देखाउने गर्नुहुन्छ पटक पटक समय समयमा, त्यो प्रवृत्तिले पनि असर पारेको होला। अब प्रचण्डले जुन खालको चाहिँ अब अलिकति जुन खालको एउटा निर्णयलाई चाहिँ लागू गर्ने कुरामा दृढता देखाउन सक्नुहुन्न, ती पनि समस्या होलान्। त्यही भएर त समीक्षा गर्नु पर्यो, हाम्रै पनि समस्या हुन सक्छन्। त्यसकारण मूलत तीन शीर्ष नेताहरू बस्ने, छलफल गर्ने, समीक्षा गर्ने, होइन, खुला खुलस्त कुराकानी गर्ने, अगाडि बढ्ने सबैभन्दा राम्रो चाहिँ एउटा यो गठबन्धनलाई बलियो बनाउने तरिका त्यही नै होला भन्ने मलाई लाग्छ।
अब तर तपाईँहरूले चुनावमा गठबन्धन गरेको भन्दा फरक गठबन्धन गर्नु भएको छ अहिले। प्राकृतिक यो छ भन्ने अहिले तपाईँहरूले भनिराख्नु भएको छ, तर प्राकृतिक हिजो चुनावमा त्यही थियो होइन? झट्ट हेर्दाखेरि त ल
यो त मैले भनिसकेँ नि, यो नेपालको राजनीतिको नियति हो कि यो, होइन? अब आज एउटा खालको चाहिँ समीकरण बन्छ, भोलि अर्को खालको।
अनि भन्दै गर्दा नि केलाई प्राकृतिक भन्ने र केलाई अप्राकृतिक भन्ने त
तर मैले भनेको होइन, त्यो त कतिपय बेला बाध्यात्मक स्थिति पनि हुनसक्छ, तर अहिले
राप्रपासँग मिलेर प्राकृतिक हुन्छ
भएकै छन्।
भएको छ।
तर एउटा कुरा के हो भने अहिले पछिल्लो समयमा मैले परिभाषा गर्न खोजेको के हो भने एउटा चाहिँ यो वामपन्थी शक्तिहरू, समाजवादी शक्तिहरू एकताबद्ध भएर जाँदाखेरि राष्ट्रको निम्ति, जनताको निम्ति, समाजवादतिर अगाडि बढ्नका निम्ति यो एउटा सकारात्मक बाटो हो, होइन? यो कोर्स करेक्सनको चाहिँ बाटो हुन सक्छ, होइन, भन्ने हिसाबले हामीले हेरेका छौँ, होइन?
तर तपाईँहरूको अहिलेकै गठबन्धनमा यसरी नै तपाईँहरू निरन्तर गर्नुभयो भने कतिपय विश्लेषक के भन्छन् भने तपाईँहरू समाप्तिको दिशातिर तर्फ बिरालोले मुसो खेलाए जस्तो खेलाउँदै खेलाउँदै तपाईँलाई सकिने कुरामा केपी ओलीले माधव नेपाललाई, माधव नेपालको पार्टीलाई सक्दिनुहुन्छ। माधव नेपालको पार्टी मात्र होइन, प्रचण्डलाई पनि सनै सनै सक्दिने निरन्तर एउटा त्यो चाहिँ अभियानमा एउटा प्रक्रियामा गइसक्यो भनेर कतिपयले त्यस्तो भन्छन्।
अब एउटा कुरा के भने कसको के नियत छ त्यो भोलि व्यवहारमा हेर्दै जाने कुरा हो। कसैको चाहिँ मनभित्रको अथवा चाहिँ उसको चाहिँ योजना, उसको डिजाइन हामीले अनुमान गर्ने कुरा हुँदैन। र तर चाहिँ एउटा कुरा के हो भने नेकपा एकीकृत समाजवादीका विरुद्धमा जुन ढङ्गले चाहिँ एउटा कमजोर बनाउने प्रयास जहाँ जहाँबाट भएको छ त्यो हामीले देखिरहेका छौँ, हेरिरहेका छौँ र हामी हाम्रो ढङ्गले अगाडि बढेका छौँ नि।
ठुलो ठुलो हेर्ने बाहेक केही गर्न सकिरहेका छैनौँ।
मैले भने नि त जस्तो छैन छैन, त्यो एकदम गलत कुरा हो।
तपाईँहरूको निरन्तर शक्ति क्षय हुँदै गइरहेछ।
त्यस्तो भाष्य एकदम बनाउँदै खोजिएको छ, त्यस्तो होइन। अब कति केही मान्छेहरू जाने, केही मान्छेहरू आउने, कम्युनिस्ट पार्टीहरूमा यो ओहोरदोहोर चाहिँ धेरै चलि नै रहन्छ। यो एउटा सामान्य प्रक्रिया जस्तो भइसकेको छ, सामान्य प्रवृत्ति जस्तो बनेको छ। हामी एउटा नीतिगत रूपमा प्रष्टताका साथ अगाडि बढेका छौँ, महाधिवेशनको तयारीमा अगाडि बढेका छौँ। हामीले दस्तावेज तयार बनाइसकेका छौँ। भोलिकै बैठकमा हामी ती टुङ्गो लगाउँछौँ र नेकपा एकीकृत समाजवादी नै त्यस्तो पार्टी हुनेछ जसले सबैभन्दा पहिलो पटक आफ्नो चाहिँ सबैभन्दा माथिल्लो निकाय महाधिवेशनबाट समाजवादी क्रान्तिको कार्यक्रम हामी एकदम डकुमेन्टको रूपमा, आधिकारिक दस्तावेजको रूपमा अगाडि सार्छौँ। यो सिङ्गो आन्दोलनका निम्ति एउटा महत्त्वपूर्ण एउटा आधार पनि बन्न सक्छ, एउटा महत्त्वपूर्ण दस्तावेज बन्न सक्छ, महत्त्वपूर्ण एउटा प्रपर्टी बन्न सक्छ। त्यस ढङ्गले महाधिवेशनको तयारीमा लागेका छौँ। हाम्रो चाहिँ अस्ति भर्खरै सङ्गठन विभागको बैठक हामीले बस्यौँ। अलि अस्ति नै 1 लाखभन्दा बढी चाहिँ सदस्यता नवीकरण भइसकेको छ। हामी 2 लाखभन्दा नगाउने गरी तयारीका साथ लागेका छौँ। त्यसकारण यो हिसाबले हाम्रो पार्टी आफ्नो दिशामा, अब पार्टी बनेकै 2 वर्ष पुगेको छैन, एकैपटक पहिलो पार्टी भइहाल्ने त हुँदैन।
ठिक छ, ठिक छ ज्वालाजी, तपाईँले यो भन्दै गर्दा पनि जस्तै यो समीकरण भनेको
नीति विचार सिद्धान्त ठिक भयो भने हामी अगाडि बढ्छौँ, बलियो हुँदै जान्छ।
बाध्यता हुनु हुँदैन थियो। तपाईँहरूको बाध्यता भन्दा पनि आवश्यकता र सहृदयता, एउटा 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 खालको चाहिँ एउटा एउटा कस्तो भने एकदमै हो, त्यस्तो कहीँ न कहीँ आउनु पर्थ्यो।
सकारात्मक सोच भनौँ न।
तपाईँहरू अहिले चुनाव भइरहेछ, दुई ठाउँ उपचुनाव हुँदैछ, आफआफै तपाईँहरू लडिराख्नु भएको छ होइन? त्यहाँ कम्तीमा पनि त्यो एक अर्कालाई कसरी चाहिँ एकअर्काको सम्मान निरन्तर गर्ने, कसरी एकीकृत भएर जाने, एउटा एउटा उद्देश्यका निम्ति जाने भन्ने कहीँ पनि देखिएको छैन। सक्ने जति जसले जहाँ जसलाई सक्छ त्यसलाई ढाड भाँच्ने
त्यो एउटा प्रवृत्ति छ। जस्तो चाहिँ यही चुनावका सन्दर्भमा पनि राष्ट्रिय सभामा एउटा सिट थियो, इलाममा चाहिँ सङ्घीय संसदको सिट थियो, होइन, बझाङमा प्रदेश सभाको सिट थियो, तीनवटा सिट थियो। तीनवटा पार्टीले हामीले छलफल गऱ्यौँ, तीनवटा चाहिँ पार्टीलाई एक एकवटा सिट चाहिँ हामी बाँडफाँड गरौँ, यसले एउटा विश्वासको वातावरण बनाउँछ, हामीलाई एउटा म्युजिक पनि ल्याउँछ, जित्ने ग्यारेन्टी पनि गर्छ। हामीले भनेको हाम्रो प्रस्ताव हो, कार्यान्वयन गएन, भोलि परिणाम चाहिँ उल्टो अथवा नकारात्मक पनि आउन सक्छ।
तपाईँहरूले भन्नुभयो, तर त्यो कार्यान्वयनमा गएन।
त्यो त हामीले देखाइदिएकै छौँ त भविष्यमा चाहिँ के हुन सक्छ भन्ने सङ्केत। त्यसले अब त्यसै कारण मैले यो अहिलेसम्म आजसम्म हामी जति हिँड्यौँ एकचोटि सिंहावलोकन गर्नुपर्छ। सिंहले पनि आफू हिँडिसकेपछि पछाडि फर्किएर होइन, दुई कदम अगाडि बढ्यो भने एक कदम पछाडि फर्केर अवलोकन गर्छ क्या। त्यसैले सिंहको जस्तो यो गठबन्धनको पनि यो समीकरणको पनि सिंहावलोकन गरौँ न त, यसको समीक्षा गरौँ न त, कहाँ कहाँ हामी चुक्यौँ होइन, र अब ती चाहिँ सच्याएर कसरी अगाडि बढ्ने भन्ने ढङ्गले जान सक्यौँ भने हामी धेरै लामो यात्रा सँगसँगै तय गर्न सक्छौँ।
अब यो अहिले बिचमा तपाईँहरूको दुई तीन नेता, तपाईँहरूका नेता जस्तै प्रवक्ताको पनि मैले अन्तर्वार्ता सुनिराखेका थिएँ, तपाईँहरूको पार्टीको अध्यक्षले पनि यो हामीलाई अलिकति अप्ठ्यारोमा पार्ने प्रयास निरन्तर भएको हुनाले हामीले सोच्न बाध्य हुन्छौँ भनेर भनिरहेको पनि हामीले हेरिराखेका छौँ, सुनिराखेका छौँ। तर तपाईँकै पार्टीको सम्मानित नेता झलनाथ खनाल चाहिँ फेरि अर्को सम्भाव्य विकल्पमा जाने कुरामा ठाडै इन्कार गरेको देखिएको अवस्था छ। तपाईँहरूको बिचमै पनि एउटा पक्ष चाहिँ कता कता पुरानै मायासँग निकट भए जस्तो, तपाईँहरू चाहिँ त्यो बिछोड भएर गइसकेको घर टुटिसकेको किन त्यहाँ भनेर भने जस्तो,
होइन, त्यस्तो होइन। त्यो अहिले कसैका घरमै गइहाल्ने वा चाहिँ पार्टी एकतै भइहाल्ने यो समीकरण होइन चाहिँ पार्टी एकता होइन क्या, त्यसलाई फरक रूपमा नै हेर्नुपर्छ।
पार्टी एकताको रूपमा होइन, तर मायामोह रहेको अथवा अलि घृणा रहेको दुईटा पाटो देखियो कि
अब एउटा त्यही त, त्यसको त मैले व्याख्या गरि नै सकेँ, त्यस्तो छैन। अब हाम्रो अब केही व्यक्तिगत विचार अलिकति सबैका 100% एउटै जोडकोण मिल्नुपर्छ भन्ने नहुन सक्छ, सोच अलिकति फरक ढङ्गका हुन सक्छन् या घटनाक्रमलाई यही समीकरणलाई हेर्ने दृष्टिकोणमा पनि केही न केही आफ्नोपन हुन सक्छ। तर यो निर्णय हाम्रो पार्टीको सचिवालयले सर्वसम्मतिले गरेको हो, होइन, विश्वासका साथ गरेको हो। त्यही चाहिँ सचिवालयको बैठकले अध्यक्षको नेतृत्वमा उपाध्यक्ष प्रेमी समाल र महासचिव घनश्याम भूषाललाई वार्ता गर्ने जिम्मा पनि दिएको हो। त्यस्तै गरी हामीले चाहिँ यो न्यूनतम साझा कार्यक्रम लेखनको निम्ति ड्राफ्ट कमिटीमा पनि हाम्रो पार्टीबाट पठायौँ, सरकारमा पनि हामीले मन्त्रीहरू पठायौँ। भनेपछि त्यस ढङ्गले नै हामी अगाडि बढेका छौँ नि। त्यो त पार्टीको एकरूप धारणा, एकरूप दृष्टिकोण, एकरूप ऊ चाहिँ निर्णय हो नि त।
बाहिर त्यस्तो खालको एक रूप देखिएन भन्ने हो। तपाईँहरूले छ भने जे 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 भने पनि दुई रूप देखिराखेको छ, त्यति मात्रै मैले भन्न खोजेँ।
त्यस्तो दुई रुपियाँ चाहिँ छैन।
अभिव्यक्तिमा त्यस्तो कता कता होइन देखिएको छ।
सामान्य अभिव्यक्ति आफ्नो कोण हुन सक्छ
तर यो काङ्ग्रेससँगको तपाईँहरूको हिजोको चुनावमै गरेको एउटा समीकरण जुन थियो त्योसँग फेरि हुन सक्ने सम्भाव्यतालाई चाहिँ झलनाथ खनालले भन्दै गरेको कुरा दक्षिणपन्थी समीकरणमा जाँदैन भनेर उहाँहरूलाई भनेको, त्यो अहिले तपाईँले केपी ओलीले तपाईँहरूलाई दक्षिणपन्थी अवसरवाद भनेको जति नमिठो हो, यो पनि मिठो नै हो र
होइन। त्यो यो चाहिँ अब शब्दहरू यो चाहिँ नेपाली राजनीतिमा चाहिँ विभिन्न टर्महरू बहुत धेरै वामपन्थीहरूमा अझ बढी चाहिँ त्यस्ता टर्महरूमा खेल्ने होइन, शब्दहरूमा खेल्ने चाहिँ एउटा रुचि अलि बढी नै हुन्छ।
राजनीतिमा भन्दा नि त यो वामपन्थीहरूले प्रयोग गर्ने शब्दहरू चाहिँ
त्यसतर्फ नजाउँ। मूलत खासमा चाहिँ फेरि पनि म के भन्छु भने ठिक ढङ्गले जान सकियो, विगतमा भएका कमजोरी महसुस गर्न सकियो र अलि फराकिलो तरिकाले सबैको सम्मान हुने किसिमले अगाडि बढ्न सकियो भने यही समीकरणबाट अथवा वामपन्थीहरू, प्रगतिशील शक्तिहरू, समाजवादी शक्तिहरू मिलेर जाँदाखेरि नै यो कम्युनिस्ट आन्दोलनलाई पनि चाहिँ फाइदा हुन्छ, होइन?
होइन होइन भने यो दक्षिणपन्थी समीकरण हुन सक्ने सम्भाव्यता कति छ?
होइन, त्यो अहिले चाहिँ त्यस्तो सम्भावना म देख्दिनँ। अब यो त अब जोड घटाउ त भइ नै रहला, पार्लियामेन्टको चाहिँ सङ्ख्याले निर्णय गर्ने कुरा हो।
ठिक छ, ठिक छ। तर एउटा
तर मूल अहिलेको चाहिँ कोर्स, अहिलेको बाटो भने यो हो भन्ने चाहिँ कुरामा हाम्रो पार्टी प्रष्ट नै छ।
तपाईँहरूले सुरुदेखि नै अहिले दर्शकवृन्दले हेरिराख्नु भएको छ, तपाईँहरूले हामीहरू राजनीतिक स्थिरताको पक्षमा छौँ, समृद्धिको पक्षमा छौँ, सुसंस्कृत राजनीतिको पक्षमा छौँ भनेर तपाईँहरूले यत्रो कुरा भनिरहँदा तपाईँहरू एउटा 10 सिट भएको पार्टी, अघि तपाईँले भन्नुभयो कि यो सिटको कुरा होइन भनेर भन्दा भन्दै पनि तपाईँ ठुलो दलहरू अहिले काङ्ग्रेस सबैभन्दा ठुलो दल हो बाहिर छ, दोस्रो ठुलो दल पनि सहयोगी दलको रूपमा छ, तेस्रो ठुलो दलले सत्ता सञ्चालन गरिराखेका छ, चौथो पाँचौँ तपाईँहरू धेरै पछाडिको दलहरू झन्डै झन्डै सत्ता समीकरणमा निर्णायक हुने अवस्थामा हुनुहुन्छ। भनेपछि यो सत्ता र राजनीतिलाई सुधार गर्ने, सुसंस्कृत बनाउने अनि हामी ठिक बाटोमा लैजाँदैछौँ भन्ने दाबी गर्ने कुरा अहिले अभ्यासमा, प्रयोगमा, संस्कारमा त्यो उन्मुख देखियो त?
अब एउटा कुरा त के हो भने अहिलेको हाम्रो संसदको संरचनाले, बनोटले
च्याखे थाप्न मिल्ने बनाइदिएको छ, त्यस कारण हामी थापिरहेछौँ भनेर भन्ने दाबी गरे जस्तो भयो।
यसरी होइन, च्याखा थापेकै होइन, मिलेर एउटा पहिलो वा दोस्रो दल चाहिँ प्रमुख प्रतिपक्षको रूपमा रहने, अरू दलहरू चाहिँ जति मिलेर पुग्छ सङ्ख्या पुर्याएर चाहिँ सरकार बनाउनुको विकल्पै छैन त।
तर तपाईँहरूले सुसंस्कृत राजनीति गर्नुहुन्थ्यो भने एमालेको गठबन्धनमा हुने हो भने एमालेलाई प्रधानमन्त्री दिने, अरूहरूले सहयोग गर्ने, अरू देशमा हुने गरेको छ। काङ्ग्रेसको गठबन्धनमा काङ्ग्रेसलाई प्रधानमन्त्री दिने, तपाईँहरूले सहयोग गर्ने, आफ्नो हैसियत अनुसार मन्त्री हुने, त्यही अनुसारको सहयोगी भूमिका गर्नुपर्ने। यदि होइन भने तपाईँहरूलाई जनमतले दिएको म्यान्डेट भनेको त प्रतिपक्षमा बस्ने हो नि त।
जस्तो चाहिँ
तपाईँहरूलाई सत्तामा जानुपर्ने, त्यो पनि अझ प्रधानमन्त्री नै चाहिने, यो सुसंस्कृत राजनीतिको यो उदाहरण हो र।
होइन, त्यस्तो होइन, प्रधानमन्त्री हुने बित्तिकै त्यो सुसंस्कृत नहुने भन्ने हुँदैन। एउटा कुरा के हो भने जस्तो चाहिँ सत्ता, जस्तो मुख्यमन्त्रीहरूकै अघि चर्चा गऱ्यौँ हामीले, पार्टीहरूको हैसियत अनुसार चाहिँ बाँडफाँड भएका छन्। सङ्घीय सरकारको चाहिँ मन्त्रालयहरूको बाँडफाँडकै कुरा गरौँ, हैसियत अनुसारै बाँडफाँड भएका छन्। अब नेतृत्वका हकमा चाहिँ एउटा कल्चर जस्तै के बन्यो भनेपछि यो चाहिँ आलो पालो गर्ने नेपालको संयुक्त सरकार सञ्चालनको अभ्यासमा त्यो चल्दै आयो होइन।
त्यो सङ्क्रमण कालमा गरेको त ठिकै थियो, अब तपाईँहरूको त संविधान बनिसक्यो, चुनाव भइसक्यो, जनमतको अपमान भएन र प्रकाशजीको?
अब त्यसले चाहिँ एउटा कुरा त्यही समीकरण त्यही गठबन्धन होइन, हुँदैन त्यस्तो। यो त्यही गठबन्धन त्यो त चाहिँ जनताबाट जितेरै आएका मान्छेहरू चाहिँ प्रधानमन्त्री मन्त्री हुने हुन्। यसमा चाहिँ के हो भने संयुक्त सरकारको साझा न्यूनतम कार्यक्रम बनाइसकेपछि त्यसैबाट चल्ने भइसकेपछि व्यक्तिले कसले नेतृत्व गर्छ भन्ने कुरा धेरै ठुलो कुरा हुँदैन होइन। सैद्धान्तिक रूपमा, नीतिगत रूपमा चाहिँ एउटा साझा कार्यक्रम अनुसार हामी चल्छौँ, त्यो भावना अनुसार चल्छौँ, संयुक्त सरकारको चाहिँ एउटा संस्कार अनुसार चल्छौँ भने कोही व्यक्ति चाहिँ प्रधानमन्त्री भएर कोही व्यक्ति नभएर तात्विक रूपमा फरक पर्दैन।
ठिक हो, तर तपाईँहरूले कहिलेकाहीँ सैद्धान्तिक आवरणमा वामपन्थी एकता, वामपन्थी आन्दोलनको रक्षा के के भन्नुहुन्छ, मौका पर्यो भने जोसँग मिल्नुहुन्छ, जे पनि गर्नुहुन्छ, फाइदा हुन्छ भने जहाँ जसलाई पनि अगाडि बढाउने, जहाँ जसका टाउकोमा पनि चढ्ने त्यो देखिराखेको छ। त्यसकारण कता कता भनाइ र गराइमा चाहिँ जनताले बुझेको कुरा के भने सत्ता चाहिँ प्राथमिक, अरू कुरा भाँडमे जाए भन्ने जे परिराखेको छ त्यो कुराले तपाईँहरूले जोगाउन सकिरहेको अवस्था देखिएन।
होइन, त्यस्तो एउटा आम रूपमा नेपाली राजनीतिमा
अहिले पनि तपाईँहरूले अहिले बनाएको गठबन्धनमा तपाईँहरू सबै यो संविधानको पक्षधर अनि यो सङ्घीयताको सबैभन्दा बढ्ता पक्षधर वकालत गर्ने तपाईँहरू, सङ्घीयताको विरोधी र पक्षधर सबै एकै ठाउँमा, अनि सराबरी त्यसको बारेमा नजाउँ, छलफल नगरौँ, विवाद नगरौँ, यस्तो भइहाल्छ किनभने यस्तै खालको छ संरचना नै भनेर अनि जवाफ दिनुहुन्छ तपाईँहरू।
होइन, बाध्यता पनि छ। एउटा कुरा के हो भने अब नेपाली राजनीतिमा विभिन्न खालका चाहिँ गलत प्रवृत्तिहरू हाबी भएका छन् आम रूपमा, समग्र रूपमा। अब हाम्रो चाहिँ शासकीय स्वरूपका कारणले, हाम्रो निर्वाचन प्रणालीका कारणले सङ्घीयतालाई चाहिँ हाम्रो माटो पानी अनुसार चाहिँ अगाडि बढाउन नसक्नुका कारणले, दलहरूभित्र लोकतान्त्रिकरणको प्रक्रिया कमजोर हुनुका कारणले, दलहरूका बिचमा चाहिँ जुन खालको चाहिँ यो सहकार्य हुने कुराको कल्चरको विकास राम्रोसँग नभए, यी विभिन्न कारणले जस्तो तपाईँको हो भएन बरु हामीले बरु अब सोच्नुपर्ने त्यो हामीले हाम्रो पार्टीभित्र अब छलफल पनि गर्दैछौँ शासकीय स्वरूपका बारेमा अलि स्थिरता दिने चाहिँ।
तर सुधारका निम्ति प्रयासै भएन कि त्यही पौडी खेल्ने, फोहोर सफा गर्न गएकाहरू फोहोरमा पौडी खेलिरहेछन्।
अब यो चाहिँ यो वेस्ट मिनिस्टेरियल सिस्टम होइन, हो वेस्ट मिनिस्टेरियल सिस्टममा मात्रै पुरानो एउटा संसदीय परिपाटीमा मात्रै कति रमाउने हामी होइन।
साँच्चैकै यो कुरा भएको छ अहिले तपाईँहरूकोमा सुधारका निम्ति अहिले केही न केही
त्यसका चाहिँ एउटा नकारात्मक पक्षहरू त हामीले छतासम्म हेरिरहेका छौँ होइन।
यसको सुधारका निम्ति, यो सुधारका निम्ति
त्यसकारण शासकीय स्वरूपमा पनि सुधार गरौँ, यति ठुलो सङ्ख्या पनि कटौती गरौँ। जस्तो चाहिँ प्रदेशकै सङ्ख्या ठुलो छ होइन, म त प्रष्ट छु, यो सङ्ख्या पनि घटाउँ।
सङ्घीय संसदको, प्रदेश संसदको मन्त्रीहरूको सङ्ख्या पनि हामी चाहिँ घटाउन सक्छौँ। एउटा चाहिँ नेपाल जस्तो सानो देशका निम्ति किन हामी छलफल गरिरहेछौँ, हामी महाधिवेशनमा त्यस्ता एजेन्डा लिएर जान्छौँ र 275 जनाको सांसद किन चाहिन्छ, चाहिँ सङ्ख्या किन चाहिन्छ?
यतातिर सोच्ने कुरै भएको छैन, फुर्सदै छैन। ठिक छ, अर्को प्रसङ्ग जान्छु।
हामीले 105 किन बनाउन सक्दैनौँ? 105सँग नबनाइने त्यो अनुसार तल घट्छ होइन?
तपाईँ केन्द्रीय समितिमा कुराकानी गरेर निर्णय गरेर अरूसँग वार्ता चलाउनुहोस् न, अनि त्यसले गरेको भन्ने देखिन्छ।
होइन, हामी गर्छौँ, हामी छलफल गर्दैछौँ।
ठिक छ,
यो चाहिँ सङ्घीयतालाई पनि नयाँ ढङ्गले परिभाषित गरौँ, सबलीकरण गरौँ, अलिकति चाहिँ जनमुखी बनाऔँ। हामी त छलफल निर्वाचन प्रणालीमा हामी नयाँ ढङ्गले जाउँ।
ठिक छ। मैले संक्षेपमा सिधा जवाब अपेक्षा गरिरहेको छु। अहिले रवि लामिछाने रासोपाको अध्यक्षलाई गृहमन्त्री बनाउने कुरा उपयुक्त थियो या थिएन, तपाईँलाई के लाग्छ? तपाईँहरूको पार्टीको धारणा हुन त अब तपाईँहरू संयुक्त सरकारमा हुनुहुन्छ, त्यो स्वीकार गरेर बसेको अवस्था छ, तर एउटा नैतिक जवाफ अथवा जिम्मेवार एउटा नेताका हैसियतले यो उपयुक्त हो या होइन भनेर तपाईँले जवाफ जनताको बिचमा दिनुपर्दा के भन्नुहुन्छ?
अब एउटा कुरा के हो भने यो चाहिँ फेरि यही त हो नि, गठबन्धनको गाँठो भनेकै होइन, गठबन्धनको चाहिँ बाध्यता भनेको होइन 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 त्यस्तो भने होइन।
ठिक होइन तर बाध्यता हो।
गठबन्धनमा छलफल भएर सिट बाँडफाँड गर्दाखेरि कुन मन्त्रालय कसलाई दिने भन्ने त गठबन्धनमा छलफल भयो होइन। कुनै मन्त्रालय त कसैलाई दिनु त पर्यो होइन। त्यस हिसाबले अब ऊ चाहिँ रासोपालाई
तर जे जे विवाद थियो त्यो रविजीको जे सन्दर्भ थियो त्यसमा चाहिँ उहाँलाई दिन उपयुक्त हुन्थ्यो, हुन्छ हुँदैन भन्ने बारेमा तपाईँहरूले सोच्नु भएन।
नै त्यो पनि त तपाईँको होइन, त्यो त छलफल हुँदै जाँदाखेरि त्यो भयो।
त्यो चाहिँ कसको भागमा के पर्छ भन्ने हिसाबले छुट्याइएको।
अब उहाँलाई जुन खालको चाहिँ प्रश्न उठेको छ त्यो प्रश्नको त उहाँले जवाब दिनु होला होइन। जसलाई प्रश्न गरिन्छ, जोसँग प्रश्न उठ्छ त्यसले जवाब दिन्छ। तर गठबन्धनमा चाहिँ तपाईँको यो चाहिँ अघि पनि हामीले छलफल गऱ्यौँ नि, अब दलहरूको हैसियत अनुसार होइन, त्यसअनुसार चाहिँ अब पावर सेयरिङ गर्न पर्यो, मन्त्रालयहरू बाँडफाँड गर्नु पर्यो। बाँडफाँड गर्दाखेरि चाहिँ
जसले जे माग्यो त्यसलाई त्यो दिनुपर्ने बाध्यता छ, त्यो चाहिँ बुझिन्छ, ठिकै हो त्यो।
होइन होइन त्यस्तो मात्रै होइन, त्यो मात्रै भएन, अब त्यो सङ्ख्याले पनि असर पार्छ।
अर्को एउटा प्रश्न उहाँसँग सम्बद्ध के छ भने संसदीय छानबिन समितिको माग राखेर प्रमुख प्रतिपक्षी दलले संसद अवरोध गरेको अवस्था छ, अझै पनि त्यो तानिन सक्ने सम्भावना छ, भला अहिले तत्काल चाहिँ संसदको अधिवेशन रोकिएको अवस्था छ। तपाईँलाई चाहिँ के लाग्छ कि यो छानबिनको दायरामा आउनुपर्छ, त्यो माग ठिक छ अथवा ठिक छैन?
एउटा कुरा के भने अब रवि लामिछानेजीको मात्रै कुरा भन्दा पनि सहकारी क्षेत्रमा जुन ढङ्गले ठगी होइन, जनतालाई चाहिँ ठग्ने एउटा चाहिँ आम प्रवृत्ति, लघुवित्तको कुरा गरौँ, सहकारीको कुरा गरौँ, विभिन्न ढङ्गले चाहिँ जनतालाई चाहिँ ठग्ने खालको जुन प्रवृत्ति छ। म आफै पनि अर्थ समितिको सभापति हुँदाखेरि ओरिएन्टल लगायतका चाहिँ सहकारीहरूका ठगीका ठुल्ठुला चाहिँ इस्युहरू पनि हामीले हेरेका थियौँ। त्यसकारण सहकारी ठगी प्रवृत्तिकै अन्त्य गर्नुपर्छ, कानुन रूपमा पनि अन्त्य गर्नुपर्छ, एउटा कार्यदल बन्नुपर्छ।
छानबिन समितिका बारेमा सोझो जवाफ दिनु न सर, सिधा।
होइन होइन, अब छानबिन समिति त आवश्यकता परे सरकारले बनाउन सक्छ होइन, त्यो आवश्यकता सरकारले महसुस गर्ने कुरा हो। त्यो तहको चाहिँ छानबिन समिति गठन गर्नुपर्ने आवश्यकता हो होइन भन्ने कुरा पनि छलफल गर्न सकिन्छ।
त्यो बाध्य बनाउने गरेर संसदलाई त आखिर संसद प्रतिपक्षको भन्छ, उसले बाध्य बनाउने परिस्थिति सिर्जना गरेपछि मात्रै मान्ने कि समयमै गरेर त्यसलाई निप्टारा गरे के हुन्छ?
त्यसकारणले अब अहिले एउटा अहिले एउटा प्रवृत्ति के बढी विकास भएको छ भने हो
अघिल्लो पटक एमाले त्यसरी संसदको अवरोध गर्यो अनि एक महिना अवरोध भएपछि बल्ल बनाइयो।
ठिक छ हो। त्यसकारण चाहिँ यस्ता कुरामा चाहिँ एउटा कुनै विषयलाई इस्यु बनाएर संसदलाई नै बन्धक बनाउने पनि उपयुक्त प्रवृत्ति होइन। प्रश्नहरू उठिसकेपछि सरकारले पनि त्यसमा चासो दिएर त्यसको निरूपण गर्ने गरी जानुपर्छ।
बाध्य भएपछि मात्रै गर्ने त्यो उपयुक्त होइन नि त।
हो,
जस्तो कि तपाईँकै सन्दर्भमा अघिल्लो पटक बालकुमारी गोलीकाण्ड हुँदाखेरि एउटा समिति बनाइयो होइन?
त्यो त मेरो सन्दर्भमा होइन, त्यो घटनाको सन्दर्भमा
होइन, यो घटनाका सन्दर्भमा मैले भन्नु खोजेको। अब त्यो त्यहाँ पूर्व न्यायाधीशको संयोजकत्वमा त्यो चाहिँ समिति बन्यो, छानबिन समिति बन्यो, त्यसले एउटा प्रतिवेदन चाहिँ पेश गर्यो। त्यसले तपाईँले त्यति बेला तात्कालिक रूपमा तपाईँले म संलग्न छैन, म जिम्मेवार छैन भनेर तपाईँले भनिराख्नुभयो, कतिपयले तपाईँलाई आरोपित गरिराखे, तर त्यो समितिले तपाईँलाई नै दोषी ठहर्याए।
त्यस्तो दोषी ठहराएको पनि छैन। र एउटा कुरा के भने त्यसरी बाहिर मिडियामा प्रचार गरे जस्तो दोषी पनि होइन। तर जुन ढङ्गले त्यो एउटा फेब्रिकेटेड रूपमा चाहिँ त्यो प्रतिवेदन बनाइयो त्यो हामीलाई स्वीकार्य पनि भएन, एउटा कुरा। अर्को कुरा चाहिँ त्यो त एकदम दिउँसोको घाम जस्तै छर्लङ्ग छ त, म त्यो विषयसँग पनि सम्बन्धित छैन, घटनासँग पनि सम्बन्धित छैन, गोली हान्ने चाहिँ कुरामा हाम्रो विषय पनि होइन।
तपाईँले यो अगाडि भनिराखेको कुरा हो, अहिले जे दोहोऱ्याउनु भयो नि।
एउटा मन्त्र त्यो त दुनियाँले बुझि त राखेको छ,
तर छानबिन समितिले के भन्यो भने तपाईँको टाइमिङ पनि होइन, पहिला म त्यहाँ जाँदा भन्दा अगाडि गोली चलिसकेको छ, जे जे तपाईँले भन्नुभयो, तर उनीहरूले सबै कुराको निर्क्योल गरेर मीमांसा गरेर हेर्दै गर्दाखेरि होइन, तपाईँले कहीँ न कहीँ घटनालाई उत्तेजित पार्ने काम, मन्त्रीजीको उपस्थिति अथवा त्यहाँ चाहिँ तपाईँले जे गर्नुभयो त्यति बेला
त्यस्तो होइन होइन। त्यो प्रतिवेदनमा पनि त्यस्तो छैन। हामीले घटनालाई उत्तेजित बनाउने गरी कुनै कहीँ कतै त्यसमा संलग्नता पनि छैन। हामी त सामान्य रूपमा बाटो, हामी त बटुवा न हो, बाटो हिँड्दैन, अरू पनि गाडी हिँडिरहेकै थिए। त्यसकारण त्यो विषय अर्कै मन्त्रालयसँग सम्बन्धित छ, शान्ति सुरक्षाको विषय अर्कै मन्त्रालयसँग सम्बन्धित छ, गोली अर्कै मन्त्रालय अन्तर्गतका चाहिँ सुरक्षाकर्मीले चलाएका छन् भनेपछि त त्यसमा त हामीले जोड्नुपर्ने कुनै कहीँ कुनै कारणै थिएन। अलिकति यसलाई राजनीतिक रूपमा इस्यु बनाउन खोजियो, त्यो चाहिँ गलत
होइन, इस्यु भन्दा पनि त्यहाँ त दुईजना नेपाली युवकको मृत्यु भएको छ होइन।
होइन। मलाई जोड्ने प्रयास गरियो, त्यो इस्यु भन्न खोजे।
ठिक हो, ठीक हो।
त्यहाँ चाहिँ दुईजना युवाहरूको ज्यान गयो, गोली चल्यो, त्यही प्रतिवेदनले गोली चलाउनै नपर्ने अवस्थामा गोली चलाएर दुईजनाको ज्यान गयो भनेकै छ त होइन। त्यसो भए पनि त दोषी त गोली चलाउनेवाला, गोली चलाउन आदेश दिनेवाला हुनुभयो नि त प्रष्टै रूपमा। अनि त्यहाँ चाहिँ बाटोमा हिँड्ने त्यो पनि घटना एकतिर छ, हामी अर्को साइडतिर छौँ, त्यसमा हाम्रो कुनै कहीँ कतै सम्बन्ध साइनो केही पनि छैन क्या। यो कुरा त एकदम क्लियर नै छ, जनताले बुझेकै छन्।
तपाईँ योभन्दा अगाडि मन्त्री हुँदा मैले अन्तर्वार्ता गरेको थिएँ, गत असार 5 गते गरेको रहेछु। त्यति बेला अन्तर्वार्ता गर्दाखेरि चाहिँ तपाईँले भर्खरै बडो जोसका साथ यताउता निर्देशन दिने, यो हुनुपर्छ भन्ने, यो विगतको समस्याहरू अब चाहिँ हुँदैनन् भन्ने, र अन्तर्वार्तामा पनि के भन्नुभएको थियो भने निश्चित समयपछि मैले गरेको काम गौरवका साथ भन्न सक्ने अवस्थामा पुर्याएर तपाईँलाई अन्तर्वार्ता दिन्छु भन्नुभएको थियो। आज तपाईँले मन्त्री नै नभए पनि भर्खरै अलि अगाडि तपाईँ मन्त्री पदबाट तपाईँको पद गए पनि अहिले चाहिँ तपाईँले म मन्त्री पदमा छँदाखेरि यो यो कुरा जनतालाई भन्ने र जनताले हो भनेर बुझिने महसुस गर्ने काम मैले यो यो गरेँ भनेर केही काम भन्नु सक्नु?
हामीले धेरै कुरा गरेका छौँ। वास्तवमा चाहिँ अब यो जुन खालको मन्त्री परिषद परिवर्तन जुन आकस्मिक रूपमा भयो होइन, एकाएक भयो, हामीले चाहिँ हाम्रा मन्त्रालयका कामहरूको फेरिस्त पनि जनताको बिचमा पुर्याउन सकिएन। त्यो एक किसिमको चाहिँ सरप्राइज दिने टाइपले भयो। नत्र भने मैले पहिले जे कमिटमेन्ट गरेको थिएँ, हाम्रो मन्त्रालयलाई चाहिँ बिचौलिया मुक्त मन्त्रालय, त्यो मन्त्रालय अन्तर्गतका चाहिँ विभागहरूलाई बिचौलिया मुक्त चाहिँ विभागहरू बनाउँछौँ। यातायात विभागकै कुरा गरौँ, त्यो यातायात विभागमा जुन खालको चाहिँ एउटा बिचौलिया प्रवृत्ति थियो, उनीहरूको चाहिँ ठगी धन्दा थियो होइन, जुन सेटिङहरू थिए त्यहाँ, ती चाहिँ सबै कुरा भत्काउँछु भनेको थिएँ, भत्किएको छ, एउटा लयमा आएको छ मन्त्रालय अहिले। र अहिले
तपाईँ त्यो दाबी गर्नुभएको छ, तर अहिले पनि मान्छेहरूले महसुस गरिराखेका छन् केही परिवर्तन भएको छैन।
होइन परिवर्तन
तपाईँ त्यो भन्दा भन्दै पनि मैले त त्यति बेलै कुरा उठिराखेको थियो, त्योभन्दा अगाडिदेखि समस्या थियो कि लाइसेन्स समयमा नदिने, लाइसेन्सको प्रिन्ट पनि गर्न सक्ने क्षमता वर्षौँसम्म सरकारले त्यो क्षमता प्राप्त गर्न नसक्ने।
ठिक छ, त्यही म भन्दैछु, त्यो चाहिँ पहिले
मैले सर लाइसेन्स रिन्यू गर्नको निम्ति दिएको 2 वर्ष भयो, आजसम्म मैले लाइसेन्स पाएको छैन।
अब पाउनुहुन्छ। पहिले गरिएका ठेक्काहरूको बोझले हामीलाई धेरै समय थिच्यो, निकै अप्ठ्यारो पनि भयो। अब होइन ठिक छ त, मन्त्री त अनि 10 महिनामै जान्छ भन्ने पनि त थिएन नि।
चाँडै पाउँछ त तपाईँ त्यो मन्त्री हुँदै भन्नुभएको थियो, अब झन्डै 1 वर्ष हुन लागिसक्यो, 10 महिना भइसक्यो।
त्यसकारण चाहिँ त्यो जस्तो चाहिँ यातायात क्षेत्रको सुधारका सन्दर्भमा हामीले द्रुत बस सेवा सञ्चालन गऱ्यौँ, त्यो राम्रोसँग चलिरहेको छ। हामीले चाहिँ अनलाइन सिस्टम सुरु गऱ्यौँ, अनलाइन सिस्टम हुन बित्तिकै बिचौलियाको चाहिँ ठगी प्रवृत्ति पनि अन्त्य हुन्छ होइन, त्यो पनि अब देशव्यापी रूपमा चाहिँ अगाडि बढिरहेको छ।
पूर्वाधार निर्माणहरू जौका तिउँ छौँ, राष्ट्रिय गौरवका आयोजनाहरू तपाईँ सम्बद्ध सबै डामाडोल छ।
ल ल म भन्छु नि, एकदम त्यसमा पनि धेरै परिवर्तन भएको छ। त्यस्तै गरी चाहिँ लाइसेन्सको जहाँसम्म कुरा गर्नुभएको छ, नक्कली लाइसेन्सको छानबिनको अभियान पनि हामीले अगाडि बढायौँ र लाइसेन्स चाहिँ विभिन्न खालका समस्याहरू समाधान गरेर लाइसेन्स प्रिन्ट सुरु भएको छ। अब तपाईँहरू पाउनुहुन्छ नि, त्यो आजको आजै त सुरु भएको छैन होला, एक वर्षको निरन्तरको प्रयत्न, निरन्तरको चाहिँ पहल सक्रियताले हामीले बल्ल भयो।
त्यही त दुर्भाग्य हो सर। एक वर्ष प्रयास गरेपछि बल्ल सुरु हुन्छ।
अब यो त यस्तै छ त, के गर्नुहुन्छ होइन, ठेक्का त्यस्तै छन्, देश त्यस्तै छ, समस्या त्यस्तै छन्, कर्मचारी तन्त्र त्यस्तै छ होइन, यो त समस्या छ।
यस्तो देश छ, यस्तो
त्यो जालो होइन, त्यही त होइन, त्यो नेता पनि त्यस्ता छन्, मैले छैनन् भन्दैन नि।
सबभन्दा ठुलो नेता हाम्रा त्यस्ता छन् भन्ने कुरा चाहिँ भन्न छुटाउनु भयो सरले।
त्यो जालो तोडेर हामीले एउटा ट्र्याकमा ल्यायौँ। अब लाइसेन्स प्रिन्ट सुरु भएको छ, 12 लाख चाहिँ लाइसेन्स कार्ड चाहिँ हामीले त्यो म मन्त्री हुँदै हामीले ल्याइ पुर्याएका थियौँ। फेरि चाहिँ त्यो कम्पनीहरूका बिचका चाहिँ समस्याले केही ढिलो भयो, अहिले चाहिँ लाइसेन्स प्रिन्ट सुरु भएको छ। अब हामीले चाहिँ पहिले चाहिँ दिएका लाइसेन्सहरू अब प्रिन्ट हुन्छन्। एक अर्को कुरा चाहिँ पूर्वाधारका क्षेत्रमा हेऱ्यो भने पूर्वाधार फेरि चाहिँ 2 महिनामा 10 महिनामा सबै कुरा एकैचोटि चाहिँ हुन्छ भन्ने होइन।
ठिक छ,
जस्तो चाहिँ मुङलिङ पोखराको सडकको काम त्यो चाहिँ 10 महिनाको बिचमा पहिले भएको भन्दा बढी काम प्रगति भएको छ। त्यो चाहिँ नारायणघाट बुटवलको चाहिँ समस्या धेरै हदसम्म हामीले सुल्झाउँदै आएका छौँ। उता चाहिँ काकटभिट्टा लौकैको कुरा गरौँ, या चाहिँ के अरे कमला कञ्चनपुरको कुरा गरौँ, यतापट्टि चाहिँ तपाईँको हिजै मात्रै चाहिँ यो नागढुङ्गा टनल चाहिँ मूल टनल नै ब्रेक थ्रु भएको छ।
समयमा सक्ने काम कहीँ नहुने भयो सर।
अनि केही न केही त काम अगाडि बढ्यो नि त, केही न केही प्रगति भएको छ होइन नि।
त्यो त निरन्तर ठेकेदारले गरिदियो भने हामीले गरेको भन्ने, ठेकेदारले गरिदिएन भने ठेकेदारले गरेन भन्ने, यस्तो खालको देश।
त्यो गराउनु त पर्यो होइन होइन, ठेकेदारलाई पनि गराउनु सक्नु पर्यो त होइन।
ठिक हो, समयमा गरिदिनु पर्यो, तर कहीँ पनि ठेकेदारले समयमा गरेको छैन, ब्रेक थ्रु भएकै पनि समयमा छैन।
अनि धेरै ठाउँमा गरेका पनि छैन।
हस्, कार्यक्रममा समय दिनुभयो प्रकाश ज्वालाजी, कार्यक्रम एकदमै धेरै धेरै धन्यवाद छ।
ल हस् हस्, धेरै धेरै धन्यवाद।
दर्शकबिन, हामीसँग हुनुहुन्थ्यो एकीकृत समाजवादीका उपमहासचिव पूर्व मन्त्री प्रकाश ज्वाला। आजको सिधा प्रश्न यति नै। खबरभित्रको खबरका निम्ति हेर्दै गर्नुहोला एभन्युज खबर। नमस्कार।